भाइ बालुवा त यहाँ पनि निक्लिरहेको छ त, के हो यो? बल्ल हो।
ढुङ्गा।
यहाँ चाहिँ केटीहरूलाई बादल वर्षा बिजुली नाच नचाउनु पर्ने। कालिन्चोक अलिक ज्यादा ठाडो लाग्यो भाइ मलाई भन्दा, सिधै भिड्छ।
कालिन्चोक भन्दा 1000 मिटर माथि आइसक्यो।
ए ग्राइन्डर ल्याएर ढुङ्गा कटिङ गरेर गरे हुने यार। ल हेर भाइ पर्खा ल हेर। ए चरा चरा चरा, एकछिन एकछिन, यो के हो? कहाँ छ यो? कहाँबाट झुलुक्क देख्यो। रसै खाने रहेछ भाइ। मलाई सम्म जस्तो लाग्यो कि त्यो सम्मै हो। ऊ त्यो साग त मस्त लडाइयो त। हु यसरी भाइ
कालिन्चोक यस्तै छ, कालिन्चोक नारायण स्थान।
यहाँको मजाको बाटो चाहिँ ठाउँ ठाउँमा चाहिँ सम्म ठाउँ चौर आउने क्या भाइ। तिमीले मलाई सिधै यहाँनिर रेकमेन्ड गर्यौ कि कुन हिसाबले अप्रोच गर्यौ मलाई यहाँ जाने भनेर?
मैले चाहिँ सबैले एकचोटि जानै पर्ने ट्रेक छ भने त्यसपछि दाइ अब पहिला पनि हामी घुम्न पाएनौँ, नभए हामी कालिन्चोक जाने भनेको मिल्दैन, हामी पोखरा आउने भनेको मिलेन, त मार्दी चाहिँ एकचोटि दाइसँग घुम्नै पऱ्यो भनेर।
हो हो हो। अब के थाहा भयो भने हाम्रो लाइफ टाइममा जता पनि गइन्छ फरक पर्दैन, सक्ने रहेछ भन्ने कुरो भयो नि त। यदि बिचमै कोही थला पऱ्यो भए चाहिँ ल हाम्रो कम्बिनेसन ठिक छैन, हामी जानु गाह्रो हुन्छ भन्ने हुन्थ्यो। अब त थाहा भयो हाम्रो एकअर्काको स्ट्रेन्थ अलिअलि,
के भन्दाखेरि हामी यत्रो भारी बोकेका छौँ नि।
हाम्रो इन्ड्योरेन्स पनि देखियो कतिसम्म धान्न सकिने रहेछ भनेर। त्यहाँनिर ढुङ्गा फुटाइरहेछन् ल हेर भाइ, त्यहाँ माने भाइ।
साग बजाइदिएँ मैले त।
मेरो पनि ब्यागमा सायद थियो,
थोरै तितो हो तर मिठो। यहाँको सिसमको भ्लग छ कि छैन भाइ?
छैन होला
हो र?
कि मार्दैछ।
हाम्रो डेस्टिनेसन त अझै धेरै टाढा छैन, अझै चाहन्छन् 20 मिनट। अब तल जस्तो यदि टन्नै भैँसीहरू हुने भइदियो भए चाहिँ यहाँनिर पनि त्यो गुइठा बनाउन सकिन्थ्यो होइन आगो बाल्न, त्यो पनि छैन भन्दाखेरि यहाँ त ग्यासको विकल्प छैन। तल चाहिँ ठिक छ, तल
तल ठिक छ।
प्रपर म्यानेज गरेर गोठसोठ भयो भने चाहिँ त्यहाँ मजाले आगो बाल्न सकिन्छ। त्यहाँ मासतिर गएपछि यदि टावर दियो इन्टरनेट भयो भने साथीहरूलाई भिडियो कल हानिदिनुपर्छ, सर भिड देखाइदिने क्या।
ल डाटा प्याकै छ। त्यो उ त्यहाँ पुगिन्छ नि अहिले।
हो
पहिला जाउँ गएर राम्रो खाले हामीलाई पाइक पर्ने होटल खोजौँ, बसौँ, ज्याकेट स्याकेट लाउँ, फेरि फर्केर अलिकति यता ओह्रालोसम्म आएर।
नभए हो। मलाई यो भिरको ब्याकग्राउन्ड लिनु पर्नु पर्यो। एकछिन भिडियो पज गर्छु।